तपाईँहरूलाई पहिला भनेको हो कि होइन, बालेन शाह भनेको बिजुलीको झड्का हो। चाहे केपी ओली आओस्, चाहे शेरबहादुर आओस्, चाहे पुष्पकमल दाहाल, चाहे जोसुकै आओस्, बालेन भने बिजुलीको झड्का हो, थ्री फेज लाइन हो बालेन शाह भने। बालेन शाहले कसैलाई केही पनि गर्दैन, थ्री फेज लाइनले कसैलाई के गर्छ त? मान्छेले चलायो भने त्यसलाई समात्यो भने के हुन्छ? करन्ट लाग्छ, त्यसपछि खरानी हुन्छ। हो, त्यस्तै गल्ती गर्यो केपी ओली शर्माले। त्यस कारणले गर्दाखेरि आज हेर्नु कुन हालतमा छ त्यो बुढो, न्याउरो मुखमा तै लाएर त कुनातिर फर्केर कुन मुखले चाहिँ अनुहार देखाउने होला जनतालाई? अब भन्नु त कुन मुखले? हिजोसम्म त अस्तिसम्म के भनिरहेको थियो भनेदेखि मैले हार्दैन, मैले जित्छु, हाँ म मेरो त्यो घर हो, मेरो त्यो गढ हो, मैले अहिलेसम्म हार्नु जानेको छैन, मेरो डायरीमा हारको जानेकै छैन, मैले जित्नु मात्रै जानेको छ भनेको थियो। त्यसरी भनेको थियो किन? जस्तै त्यही असुरहरूले चाहिँ पहिला चाहिँ भगवान्सँग वरदान माग्दा के माग्छ? मलाई चाहिँ अमर गरिदेऊ, मलाई नमर्ने बनाइदेऊ भने जस्तो त्यो हुँदैन नि त्यस्तो, होइन? मर्नु त पर्छ मान्छे एकताल जन्म दिएपछि, होइन? असुरै होस् के होस्, भगवान् त मर्नु पर्यो, भगवान् राम मरेर जानु पर्यो, भगवान् कृष्ण मर्नु पर्यो भनेदेखि केपी ओलीको दम्ब हेर्नु, दम्ब। अनि यस्तोलाई के भन्नु चाहनुहुन्छ तपाईँहरू? बालेनसम्म जो चाहिँ चुरीफुरी खोज्दा आउँछ नि, बालेनले केही भन्दैन, बालेन चुपचाप हुन्छ, बालेन काम गर्छ, होइन? तर बालेनलाई जसले छुन्छ त्यो खरानी। बालेन शाह भनेको खरानी बनाइन्छ। बालेन शाह भनेको थ्री पिस लाइन हो क्या। बालेन भने बिजुलीको झड्का हो। मैले तपाईँलाई कति भन्ने, तपाईँहरूले पत्याउनु भएको थिएन होइन मेरो कुरा। मैले पहिल्यैदेखिको भिडियो बनाएको छ, हेर्नु सक्नुहुन्छ। मेरो 50-60वटा 70वटा, मेरो अहिलेसम्म 1200वटा भिडियो भइसक्यो मेरो, होइन, च्यानलमा तथ्य सत्य रिपोर्टरमा लामो लामो भिडियो पनि बनाउँछु, यो सर्ट भिडियो हो होइन। त्यहाँ गएर हेर्नु सक्नुहुन्छ तपाईँले होइन। मैले पहिल्यैदेखिको बालेन शाह भने बिजुलीको झड्का हो, बालेन शाहलाई जसले छुन्छ त्यो खरानी भएर जान्छ। केपी ओली खरानी भयो कि गयो कि गएन? केपी ओलीको पुराका पुरा अहिलेसम्मको त्यत्रो चाहिँ त्यत्रो चाहिँ उसलाई कति वर्ष लाग्यो त्यो भनौँ न, उसलाई त्यो बनाउनलाई 30-35 वर्ष लाग्यो होइन, यत्रो चाहिँ उसले बनाउनलाई, आफ्नो टिम खडा गर्नलाई होइन। म चाहिँ बाघ हो बाघ, मलाई त कसैले चाहिँ केही गर्नु सक्दैन। हिजोको बच्चा, हिजोको चल्ला, त्यो गजेडी, त्यो लुस के अरे लुस के अरे गजेडी, अनि त्यो अर्को के भन्छ त्यो लुसिफेर कि के अरे, लुसिफेर, त्यसले मलाई के गर्नु सक्छ? त्यो भने के तिनीले भनेर भनेको मान्छे आज हेर्नु त निराश छ। अब त्यो जेलमा जान्छ होइन केपी ओली, अनि सलिन पानी बोक्दै अनि ओहोरदोहोर गर्दै। त्यही हो साथीहरू, कमेन्ट म्यासेज गर्नु होला, भर भर है, नडराइकन कमेन्ट म्यासेज गर्नु होला।